फाइनली गाइज अहिले चाहिँ हामी होटल पनि आइसक्यौँ कम्पनीको काम सकेर होइन। अब यहाँ खाना रेडी जस्तो छ, सब खानाहरू रेडी छ। अब खाना यहाँबाट प्याकिङ गरेर लगाउनु पर्ने हुन्छ। अझै भाइ हेलो भन्नु त। मेरो भाइले चाहिँ अब खोइ बाइकको पेट्रोल सकिन आँटेको अरे, त्यही भएर अब जल्दी जान आँटेको छ होइन। अब उताबाट हामीले भात लिएर आउनुपर्ने हुन्छ। यहाँ भातको स्टोर चाहिँ यहाँ छ है। मेरो मनोज दाईले भात चाहिँ पुरा निकालिदिइराख्नु भएको छ। मनोज दाई हेलो भनिदिनु त। मेरो दाई हुनुहुन्छ, उहाँ चाहिँ उहाँको एकदम सुपरस्टार कुक भनौँ न होइन, उहाँ नै हुनुहुन्छ। उहाँले नै यहाँ पुरा कुक गर्नुहुन्छ सबै। त्यो मैले हिजो एउटा बियर लगाइदिएको चाहिँ पैसा त्यो अजयले 10 रुपियाँ लगाएको है, तेल हाल्न जान्छ अरे तेल। ल अब फेरि भात प्याकिङ गरिसकेर फेरि भेटौँला है। यो चाहिँ हाम्रो खानासाना प्याकिङ गरेर पनि सकिसक्यो बाइकमा होइन। अब लाग्नुपर्ने हुन्छ। अब हेलमेट सेलमेट लगायो पहिला सुरुमा होइन, हेलमेट पनि लगाइसक्यो। अब हेलमेट लगायो, रेडी भइसक्यो। अब खाना लिएर जानुपर्ने हुन्छ बाहिर। केटाहरू वेट गरेर होला भात खाना भनेर होइन। ल अब म खाना पुऱ्याउनको लागि हिँड्छु होइन। अब पछाडि फेरि मिलाउँला न है। यो चाहिँ त्यही रोटी कम्पनीमै आइपुगेको छ खाना हाल्नको लागि होइन। हेलो, ए के हुनु र, भिडियो बनाउँदै आइरहेको छ। उहाँ मेरो सब्सक्राइबर हो, एक पोका दाल फ्रीमा है, सब्सक्राइब गरे बापत होइन। ल ल, रोटी कम्पनी तपाईँहरूलाई पनि थाहा छँदैछ, अस्ति मैले बनाएको थिएँ होइन। बाहिरको मौसम चाहिँ यस्तो छ, पानी पर्न आँटेको छ, त्यही भएर छिटो छिटो खाना छोड्नुपर्ने हुन्छ। साह्रै गाह्रो छ हो, साह्रै गाह्रो छ। भात यहाँनिर छ यसरी होइन, भात यहाँनिर छ। बाइकमा कोची नकोची कहिलेकाहीँ चाहिँ दाल फुटेर यस्तो टिक्का लगाइदिन्छ होइन। अब बाइक स्टार्ट गरेर फेरि जानुपर्ने हुन्छ। ल फेरि पछाडि भेटौँला है। अहिले बाइक पनि बिग्रेको छ, यसको ब्रेकको प्रब्लमले गर्दाखेरि म आएको, ब्रेक सायद पछाडिको गइसक्यो होला, त्यही भएर म ब्रेक बनाउन लागेको यहाँनिर। यहाँ चाहिँ हाम्रो बाइक बनाउने पसल छ, भित्र एउटा बाइक बनाइरहेको छ। अब एकछिनमा लगेर मेरो बनाउनु पर्ने हुन्छ। बाइकले आज राम्रैसित धोका दियो नि त हो। यो चाहिँ बाइक बनाउने पसल है, बाइक प्लस साइकलहरू नयाँ नयाँ बेच्छ यहाँनिर, टोटल्ली नयाँ नयाँ साइकलहरू छ यहाँ। साइकल पनि बेच्ने काम गर्छ। बाइक बनाउने चाइनिजले त्यहाँ एउटा बाइक बनाइरहेछ। ल अब पछाडि बाइक बनाइसकेपछि भेटौँला है। सो सबै बाइकहरू बनाएर अहिले चाहिँ रुम पनि आइपुग्यो होइन। यो चाहिँ मेरो रुम यस्तो छ मेरो होइन। के गर्ने अब परदेशीको यस्तै हो। त्यता मेरो डिभिडीहरू छ, पानीहरू होइन सबै। यो चाहिँ मेरो कोठा है, यो चाहिँ मेरो कोठा यस्तो छ। यो सबै हाम्रो कपडा सपडा राख्ने यताउति, अब घर जाँदा त्यही लगेज युज गर्नुपर्ने छ। यता टोइलेट बाथरुम छ होइन। यो चाहिँ मेरो रुम है। अब भर्खरै नुहाइ धुवाइ गरेर अब रेडी भइसकेको। अब भाइले भात लिएर आउँछ। अब यस्तै छ यो खाना खाना बस्ने ठाउँ। यहाँ भाइहरू सुत्छ, यता पनि छ एकजना भाइ यता सुत्छ होइन। यो चाहिँ मेरो होस्टेल, मेरो बाइक यहाँ पार्किङ छ। ए यता सबै यो भनौँ न अगाडि पछाडि सबै चाइनिज रुमहरू छ, चाइनिजहरू बस्छन् यता चाहिँ सबै। अनि यहाँ चाहिँ हामीले निम्बुको गाछी लगाएका छौँ क्या, तर एकपल्ट फलाएको थियो, त्यस पछाडि फल्दा पनि फलेन। त्यस्तै छ यो निम्बुको गाछी हो। अगाडि गाडी देखिरहेको छ। यहाँ चाहिँ टोटल्ली अब चाइनिज रुमहरू छन्, धेरै चाहिँ चाइनिज एरिया हो यो होइन। नेपालीहरू चाहिँ अलिअलि मात्र बसेका छन् भनौँ न। यो वल्लो पल्लो सबै यो रुमहरू चाइनिज रुमै हो। अब यहाँ एकछिन बस्ने हो होइन। यहाँ चाहिँ मेरो बाइक पार्किङ भइरहेछ, त्यहाँ जुत्ता सुत्ता राख्ने ठाउँ यस्तै छ। ल आजको अब भिडियो यति नै म एन्ड गर्न चाहन्छु, किनकि अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ अब 2-3 घन्टा होइन। 2-3 घन्टा सुतेर फेरि उठेर होटल जानुपर्ने हुन्छ। ल सबैजना स्वस्थ रहनु, हेल्दी रहनु, खुसी रहनु। हजुरहरूले अब मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। म नयाँ हो, हजुरहरूको साथ सपोर्ट पाएँ भने हेरौँ भिडियोहरू बनाउँदै जान्छु, म इन्टरटेनमेन्ट गर्दै जान्छु, मनोरञ्जन दिँदै जान्छु होइन। ल हस् त है, सबैजनाले सब्सक्राइब गरिदिनु होला ल।